मनी बस्यो मायालु सीतरङ्गी सुवा प्रीति फुल सारिदे, मौरी बस्यो भेरी माया जाला कि भुल्ने औषधि पिला कि मलाई मारिदे। सुनै फल्न्या देश प्रीति पान फल्दो हो कि सुनै फल्न्या देश। छोडिदिउँ त्यो गीतले, अब अरू त छोडिदिउँ, मेरो आमा घर परिवार पनि अब आफन्त देश विदेशका भाइ मान्छे होइन, सबै रुने गर्छन्।
एकदम है, एकदमै भावुक किसिमको गीत छ।
त्यो आफूलाई पनि त्यो मैले लगभग 3 वर्ष मैले नगाउने भने मैले त्यो गीतलाई नगाउने भनेर मैले त्यो एउटा बाचा बोलेको थिएँ। आज तपाईँले भन्नुभयो ठिक छ, म एक टुक्का गाइदिउँला।
एकदम मैले
बाध्यताले पठाउन लाग्यो परदेशमा मलाई, के भनी कसरी सम्झाउँ अब सुवा तोलाई, दुःख पीडा खेडी क्या सताउँछ पापी दैव, घाँटीकी घटगेडी एक पल छोड्न मन लाउँदैन। हे नर मेरी सुवा। पुलिस यार।
नमस्कार। आज पनि हामी एकजना विशेष अतिथिसँग कुराकानी गर्नेछौँ। यहाँहरूलाई थाहा छ, कार्यक्रम स्रष्टासँगमा विशेष अतिथिहरूको जम्का भेट हुने कार्यक्रम पनि हो र जति साथीहरूले पनि, जति दर्शकहरूले कार्यक्रम स्रष्टासँगको बसाइलाई माया गरिराख्नु भएको छ, यहाँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सदा जस्तै आज पनि म कार्यक्रम प्रस्तोता तपाईँहरूको माझमा उपस्थित छु, अनुप विक्रम मल्ल। कार्यक्रम स्रष्टासँगको बसाइमा हामी हरेक साताको एक दिन तपाईँहरूको माझमा आउने गर्दछौँ। कलम सञ्चार युट्युब च्यानलबाट, त्यसै गरी कलम सञ्चार फेसबुक पेज को माध्यमबाट पनि हामी तपाईँहरूको माझमा उपस्थित हुने गर्दछौँ। जस्तो लाग्छ कार्यक्रम त्यस्तै प्रतिक्रिया दिनुहोला पनि म भन्न चाहन्छु तपाईँहरूलाई। आज पनि हामी एकजना विशेष व्यक्तित्वसँगको जम्का भेटमा हामी यहाँ उपस्थित भइसकेका छौँ। तपाईँहरूले अनुमान गर्न पनि सक्नुहुनेछ, सुदूरपश्चिमका एउटा धरोहर, विगत लामो समयदेखि सङ्गीत क्षेत्रमै होमिनुभएका व्यक्तित्व, उहाँको शब्द कला गलाले चाहिँ सारा दुनियाँलाई नै मोहित पारेको अवस्था छ। हामी त्यस्तो व्यक्तित्वसँग आज पनि उपस्थित भइसकेका छौँ। उहाँको अतुलनीय योगदान छ कला क्षेत्रमा, त्यसै सङ्गीत क्षेत्रमा चाहिँ उहाँले धेरै लामो समयदेखि योगदान दिइराख्नु भएको छ। म उहाँलाई एकैछिनपछि स्वागत गर्न चाहन्छु। तपाईँहरूले अनुमान गर्न सके पनि अहिलेसम्म ठम्याउन सक्नु भएन भने म तपाईँहरूलाई भन्न चाहन्छु, आज हामीसँग उपस्थित हुनुभएको छ सुदूरपश्चिमका लोकप्रिय देउडा गायक सूर्य विरही साउद आज हामीमाझ उपस्थित हुनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै ठिक छ।
अनि के छ सूर्यजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
यो कला संस्कृतिमै अब आफूले गाउने बनाउने त्यही कुरामा व्यस्त छ।
अनि अहिले नयाँ कोसेली केही तयारीमा हुनुहुन्छ?
नयाँ कोसेली अब एउटा चाहिँ बाध्यताले छुट्यो पनि भन्ने छ, एउटा चाहिँ प्रीतिफुल टू पनि छ, अरू पनि गीत भइरहेछन्, अब भइरहन्छन्, त्यो कति बेला त्यो सबै समापन हुन्छ भन्ने कुरा हुन्छ होइन।
जे होस्, तपाईँको सङ्गीत यात्रा निरन्तर छ अहिले पनि।
तिजको पनि गीत आइरहेछन्। एकदमै एकदमै।
अब कार्यक्रम स्रष्टासँगको बसाइमा उपस्थित भइदिनु भएको छ, यहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु। र अब कुराकानी सुरुवात गर्दाखेरि चाहिँ म यहाँको सुरुवातबाट नै जान चाहन्छु। यहाँले सङ्गीत क्षेत्रमा चाहिँ कहिलेदेखि लाग्नु भएको थियो?
सुरुवातमा म किनभने चाहिँ अब नबिर्सिने मान्छेहरू, खास गरी म नेपाल आर्मीमा थिएँ त्यति बेला म अमल कार्की ढली भनेको म्युजिक ब्यान्डमा चाहिँ उहाँको चाहिँ गुलपति हुनुहुन्थ्यो। त्यहाँ हुँदाखेरि त्यसपछि अनि वीरेन्द्र जैरू दाईले चाहिँ मलाई कन्ट्याक्ट गरेर विनोद दाईसँग चाहिँ सहकार्य गर्नुभयो। त्यति बेला चाहिँ प्रीतिफुल सारीदे गीत चाहिँ फर्स्टमा मैले निकालेको थिएँ। त्यति बेला क्यासेट, लगभग क्यासेट र त्यसपछि सिडी दुइटै भइरहेको थियो।
यहाँको पहिलो एल्बम पिर्ती फुल, अनि यो चाहिँ कति सालतिर तपाईँले पहिलो एल्बम निकाल्नु भएको थियो?
फिर्ती फुल हो लगभग 2066 सालतिर।
66 सालतिर।
हजुर, त्यो 65-66को बिचमा हो। खास 65 सालमा रेकर्ड भयो, त्यसपछि नै 66 सालतिर त्यसलाई चाहिँ अब हामीले चाहिँ रिलिजमा ल्याएको थियौँ। अडियो चाहिँ पहिला भइसकेको थियो।
अडियो पहिला भइसकेपछि तपाईँले 66 सालमा चाहिँ भिडियो मार्फत रिलिज गर्नुभयो। यहाँका थुप्रै भाकाहरू छन् जस्तो आम दर्शकले धेरै रुचाएका यहाँका एल्बमहरू है, निरन्तर यहाँ सङ्गीत क्षेत्रमा हुनुहुन्छ, तर यस्ता एल्बमहरू छन् उत्कृष्ट, सबै एल्बमहरू उत्तिकै हाइपमा भनौँ न, त्यत्तिकै पब्लिसिटी होइन, त्यत्तिकै कमाएको, दर्शकको माया चाहिँ एकदमै पाएका एल्बमहरू छन् यहाँको। जस्तो म अब कार्यक्रम स्रष्टासँगको बसाइमा छौँ हामी र स्रष्टासँग भन्ने बित्तिकै हामी कला क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। अब यहाँको पहिलो एल्बमबाट जाऊँ, दर्शकले अब सूर्य विरही साउदको इन्टरभ्यू अर्थात् उहाँसँगको कुराकानी भन्ने बित्तिकै गीतमा चासो जान्छ दर्शक, आम दर्शक श्रोता।
ल सुरुमा त्यही प्रीति फुल नै गाइदिन्छु म है त। मनी बस्यो मायालु सीतरङ्गे सुवा प्रीति फुल सारिदे, मौरी बस्यो भेरी माया जाला के भुल्ने औषधि पिला के मलाई मारिदे, दिल जले खरानी भइग्यो रङ्गे सुवा प्रीति फुल सारिदे, तेरा मुख हेरी माया जाला के भुल्ने औषधि पिला कि मलाई मारिदे। फर्स्ट गीत चाहिँ यो मेरो।
एकदमै कर्णप्रिय आवाज है। त्यसै गरी अब यहाँको साङ्गीतिक यात्रा सुरु हुँदाखेरि यहाँले पढ्दै गर्दाको उमेरदेखि सुरुवात गर्नुभएको या केही समय पछाडि नै हो जस्तो लाग्छ मलाई?
त्यो पढ्दै गर्दाखेरि किनभने म त अब त्यो मेरो आजीवन जो छ नि बाल्यकालको त्यो जाँदाखेरि किनभने चाहिँ म त अर्ध छोडिदिउँ म, किनभने चाहिँ वल्लो पल्लो घरको मान्छेसँग पनि बोल्दैन थिएँ क्या। त्यहाँ सरहरूले त्यो गीत गाऊ भन्दाखेरि नि एक दिन मलाई गाउन लगाएको थियो होइन। त्यति बेला हाम्रो चाहिँ डोटी जिल्लाको चाहिँ अब कलेना होइन, टेडी आधारभूत विद्यालय थियो होइन, 5 क्लाससम्म त थियो होइन। त्यहाँ एक दिन त्यो घर त्यो 2051-52 सालतिर कुरा हो कि, त्यो घर किन चाहिँ पत्थरले छाएको होइन, तल चाहिँ गोठै हुन्थ्यो। आफूले किन चाहिँ त्यो अब पढ्दाखेरि लाँदाखेरि आफ्नो बोरा के के हुन्छ नि त्यो होइन, कागजपत्र लगेर जाएर किन चाहिँ त्यहाँ बस्नु पर्थ्यो होइन। मलाई एक दिन के चाहिँ गा के गा भनेर हुर्की फुर्क्यो त्यो एकजना मलाई लास्टै पुरस्कार दिने मान्छे होइन, म्याथमा अलिकति म राम्रो थिएँ होइन। म 5 क्लास म 2मा पढेँ, तर 5 क्लास मेरो दाइ पढ्दाखेरि दाइ तिनीहरूलाई पनि मैले त्यो म्याथ अङ्क गणित हुन्छ नि त्यो जान्थेँ। त्यो सरले मलाई त्यति बेला 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जहिले पनि पुरस्कार दिन्थ्यो क्या। हो त्यति बेलाको कुरा त्यहाँ म त्यसपछि अनि मलाई गीत गाउँछ भन्ने कुरा कसैलाई पनि थाहा थिएन क्या। शुक्रबारको दिन थियो होइन, जसरी पनि गाउनुपर्छ भन्यो क्या। त्यति बेला सिस्नो पानी भन्छ नि, न त सिस्नो लाउँछु। त्यसपछि मैले ठ्याक्कै त्यहाँबाट सिलगढी पारी देखिन्छ होइन, त्यो पारी देख्दाखेरि अरू सबै पछाडि छन् होइन, यतापट्टि बसिरहेछन्। त्यो अब अहिले त गुड फ्राइडे भन्छन् होइन, त्यति बेला शुक्रबार दिन चाहिँ अब रमाइलो गर्नुपर्छ भनेर त्यसपछि त्यति बेला मैले गाएको थिएँ कि एउटा गीत क्या। त्यो गीत गाउँदाखेरि त्यसपछि अनि त्यहाँबाट किनभने चाहिँ अब पछि लागेको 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 साथीहरू के
त्यो गीतले नै त्यत्रो इम्प्रेसन भनौँ न, त्यस्तो छाएको।
त्यति बेला के म फेरि लज्जालु, यति लजालु कि अब छोडिदिउँ कि आफूलाई पनि त्यो डर लाग्यो, थर्र हात खुट्टा काम्ने भने क्या बच्चा
उतिखेर कुन गीत गाउनुभएको थियो यहाँलाई याद होला नि है?
त्यो आमाले गाउँथ्यो कि मेरो आमाले, खैया सुकान लाग्या पैया देशा गुणान लाग्या, कहाँ भाग्या कहाँ भाग्या मेरी जो बस्ने ठाउँमा मै त आइरहेछु। यति बेला मैले किनभने चाहिँ त्यति बेला अहिले चाहिँ साइल गाउँपालिका पर्छ होइन, त्यति बेला आमाले त्यो ठ्याक्कै त्यो त्यहाँको चाहिँ त्यो अल भन्ने ठाउँ त्यो हुन्थ्यो होइन, त्यहाँ गाँजो काट्थेँ कि मावली घर जाँदाखेरि मैले त्यो आवाज आमाको सुनेको थिएँ कि। त्यो सुन्दाखेरि त्यसपछि अनि त्यहाँ एउटा गोठ थियो अनि भैँसीहरू थिए होइन।
त्यसपछि चाहिँ गाउँ समाजमा चाहिँ यहाँले गीत गाउनुहुन्छ भन्ने एकदम प्रचलित हुँदै गयो बिस्तारै।
नै त्यसमा चाहिँ त्यति बेलासम्म म त्यो सबै कुरामा प्रचलित भएको थिएन म। त्यो त म बिस्तारै पछि आएँ। मैले अब अध्ययनहरू धेरै कुराहरू गरेँ, अब गीत सङ्गीतदेखि लिएर संस्था किन सबै कुराहरूमा चाहिँ अध्ययन गर्दै आएँ होइन।
थुप्रै उत्कृष्ट एल्बमहरूमध्ये चाहिँ एउटा दर्शक श्रोताले चाहिँ अत्यधिक मात्रामा के जस्तो ट्रेन्डिङकै हिसाबले चाहिँ मन पराउनु भएका थुप्रै एल्बमहरूमध्ये पनि एउटा टप एल्बम यहाँको चाहिँ नरौ मेरी सुवा भन्ने एल्बम, जसले चाहिँ भनौँ न हर कसैको इमोसनसँग टच हुने खालको शब्दहरू, त्यस्तै भाका।
त्यो एकदमै तपाईँको धन्य मायाजाल फिल्मको गीत हो त्यो चाहिँ। अब त्यो कथावस्तु सबै कुरा गर्दाखेरि मैले चाहिँ 5 मिनटमा त्यो गीतलाई तयार गरेको थिएँ। त्यो पनि पुरानो बस पार्क छ होइन, त्यहीँनिर किन चाहिँ 5 मिनट चिया खाँदै मैले त्यसले त्यति बेला शब्द कोरेको थिएँ। त्यसको प्रडक्सन चाहिँ अब सबै वीरेन्द्र सिंह हुनुहुन्छ होइन। अनि अब सबै कुरामा उहाँलाई मैले सहयोग गरेको थिएँ, त्यो कुरा बेग्लै छ होइन। यो गीतमा पनि त्यति बेला त्यो तयार गरेर किनभने चाहिँ त्यो आफूलाई पनि मन छुने गीत हो कि। म धेरैचोटि यो गीत गाउँदाखेरि चाहिँ मैले किन नगाउने भन्छु कि यो गीतलाई क्या। त्यो एकदमै
वास्तवमै त्यो शब्द सिर्जना, त्यस्तै गरेर त्यो भाका भनौँ न, हर कसै एउटा वियोगान्त कथा बोकेको जस्तो।
होइन, एउटा के हुन्छ भनेपछि सर होइन, शब्द सङ्गीत भन्ने कुराहरू म यो लेख्छु भनेर जबरजस्ती हुँदैन क्या। सङ्गीतमा म यो गर्छु भनेर पनि जबरजस्ती गरेर हुँदैन क्या। तर त्यो किनमा चाहिँ मनमा फोर्नुपर्छ क्या। एउटा शब्द सङ्गीत गर्ने मान्छेहरूले आफूसँग के हुनु चाहिँ म ल यो गर्छु भन्ने कुरा आफ्नो मनमा आउनुपर्छ।
एकदम
आज पनि मैले दुईवटा गीत बनाएँ होइन, तर किनभने चाहिँ त्यो बनाएँ तर मनमा त्यो खल्लोपन भइरहेको हुन्छ क्या। तर त्यो किनभने चाहिँ मनमा किनभने चाहिँ ल यो गीत चाहिँ गर्नुपर्छ भने भ्याट्ट भ्याट्ट त्यति बेला आउँछ क्या। त्यो गर्दाखेरि त्यो गीतले गर्दाखेरि अब छोडिदिउँ त्यो गीतले, अब अरू त छोडिदिउँ, मेरो आमा बा घर परिवार पनि अब आफन्त देश विदेशका भएको मान्छे होइन, सबै रुने गर्छन्।
एकदम है, एकदमै भावुक किसिमको गीत छ।
त्यो आफूलाई पनि त्यो मैले लगभग 3 वर्ष मैले नगाउने भने मैले त्यो गीतलाई नगाउने भनेर मैले त्यो एउटा बाचा बोलेको थिएँ। आज तपाईँले भन्नुभयो ठिक छ, म एक टुक्का गाइदिउँला।
एकदम मैले पनि यहाँको थुप्रै कार्यक्रमहरूमा हामी सँगसँगै एउटै स्टेजमा पनि छौँ कहीँ कतै।
एकदमै एकदमै
अब जस्तो दर्शकहरू, आम दर्शकहरू का आँखाहरू रसाएको, उहाँहरू त्यस्तो झुमेको त त्यो देखिने दृश्य नै हो, त्यो त जता पनि हुन्छ। तर यहाँले पनि कुनै स्टेजहरूमा चाहिँ त्यो गीत गाउँदा गाउँदै आफै इमोसनल भएको अवस्था पनि छ। यहाँको
इमोसनल म रोएको छु म,
आँखाले पनि कन्ट्रोल गर्न नसकेको अवस्था मैले देखेको छु।
तर त्यो बाध्यता भन्छ नि, बाध्यताले गाउनु पर्ने आवश्यक मात्र भएको होइन। म कति रोएको छु त्यो मनभित्र थाहा हुन्छ कि।
हुन्छ, यसैको दुई टुक्का चाहिँ अहिले यसैबाट।
ल गरिबलाई काल धनीलाई हाँसो र खुसी, गरिबलाई काल धन्य माया जाल। बाध्यताले पठाउन लाग्यो परदेशमा मलाई, के भनी कसरी सम्झाउँ अब सुवा तोलाई, दुःख पीडा खेडी क्या सताउँछ पापी दैव, घाँटीकी घटगेडी एक पल छोड्न मन लाउँदैन। हे नर मेरी सुवा। प्लिज सर यार।
एकदमै हर कसैको मन छुने यो भाका, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। अब जस्तो वास्तवमै यो गीतभित्र छ कि त्यो कथा है, अब जस्तो एउटा
त्यो गीतभित्र अब यस्तो छ, त्यो खास भनेको होइन, जस्तै म डोटीबाट कहिले दिपायल झर्न, गाउँबाट दिपायल झर्न, दिपायलबाट तपाईँको धनगढी झर्न, धनगढीबाट किनभने काठमाडौँ आउँदाखेरि हामी परदेशी मान्छे हो क्या, किनभने आफ्नो ठाउँ छोडेर आउँदाखेरि त्यो उसको मनभित्र पीडा जो हुन्छ नि, त्यो पीडा हामीले खेलेको छौँ क्या, भोगेका छौँ क्या। मैले पनि किनभने म घरमा जाँदाखेरि लगभग 20 वर्ष भइसक्यो होइन काठमाडौँको बसाइ, दसैँ तिहार आउनुपर्छ, कहिलेकाहीँ दसैँ तिहार पनि नहुने भएपछि ल नआउने पनि अगाडि पछाडि तिहारमा टिकामा त्यसरी जान्छ होइन। त्यो हुँदाखेरि के हुन्छ भने चाहिँ एकदमै त्यो मनमा त्यो जसको पनि त्यो मरुवा हुन्छ नि, त्यो भोग्ने मान्छेहरूलाई थाहा हुन्छ क्या।
एकदम
त्यहाँ हाई हेलो भनेर हिँड्ने मान्छेहरूको त्यो बेग्लै हुन्छ होइन,
बेग्लै हुन्छ,
आर्थिक नैतिक सबै कुरा त्यो बेग्लै कुरा। हामी किन एउटा सामान्य परिवारबाट हुर्केको मान्छे हो कि।
हुर्केको मान्छे आफ्नो जिन्दगीका भोगाइहरूसँग मिल्दोजुल्दो किसिमको एउटा भनौँ न
एकचोटि म नेपालमा उपनयन दिँदाखेरि म हेटौँडा गएँ। जाँदाखेरि मलाई चाहिँ एक टुक्का गीत गाइदिनु प्लिज भनेर त्यहाँकै अब मेजर साहबले कुरा गर्नुभयो। त्यसपछि मेरो कुमार गुरुजी हुनुहुन्थ्यो होइन, त्यसपछि साथीभाइ सबै थियो क्या। त्यो गीत गाउँदाखेरि अब जसरी हुन्छ गाउनु पऱ्यो भने क्या, नै प्लिज अब बरु युट्युबमा हेर्नु न भन्ने कुरा गरेँ, तर उहाँहरूले प्लिज गाउनुपर्छ है सुरे ल भन्ने कुरा गरे। अब त्यसपछि अनि त्यो गाउँदाखेरि
गीत सङ्गीतमा कलम चलाउँदा चलाउँदै एउटा यस्तो शब्द सिर्जना बन्यो या एउटा यस्तो प्रस्तुति तयार भयो जसले चाहिँ आम दर्शकको मन त जित्यो जित्यो, तर आम दर्शकलाई मन थाम्न गाह्रो भयो त भयो, तर आफैलाई पनि कस्तो बनाउँछ है, आफैलाई पनि म त्यसलाई त बरु त्यो भाकालाई चाहिँ
एकदम भावुक बनाउँछ गीतले गर्दाखेरि एकदमै। मैले कतिचोटि स्टेजमा पनि रोएको छु म, इन्डिया कार्यक्रम जाँदाखेरि पनि, दुबई, त्यसपछि अनि कतार, सबै ठाउँमा जाँदाखेरि पनि आफूलाई त्यो गीत गाउँदाखेरि त्यो मनमा किन भने चस्स बिच्ने क्या। अब हाम्रो त सुदूरपश्चिमको कलाकारहरू भनेको त कि इन्डिया कि अब आउट कन्ट्रीमा हुने, त्यहाँ किन सबै विदेशको मान्छे हुन्छन् होइन, विदेशमा बस्ने मान्छेहरू हाम्रो नेपाली हुन्छन्, उनीहरूको मन चाहिँ अब चसक्क दुख्छ, दुखेपछि किनभने आफूलाई पनि अब त्यो एकदमै चसक्क त्यो महसुस
त्यो भोगाइ उहाँलाई महसुस हुन्छ भनौँ न, त्यो शब्दहरूले आफ्नो जिन्दगीसँग पनि मेल खाएको अवस्था, आफू परदेशमा गएर घर परिवार यता छोडेर जुन बाध्यता छ नि, त्यो हर कसै परदेशीको मन छुने भाका हो त्यो चाहिँ।
एकदमै एकदमै।
अब भावुकतातिर मात्रै होइन, अब हामीले रमाइलोतिर पनि एकछिन उ गर्नुपर्छ। जस्तो तपाईँको एउटा अर्को भाका यो लोटाउनु राँगो भन्ने भाका,
यो लोटाउन राङ्गो हाम्रो चाहिँ पदम खड्का दाइले चाहिँ लेख्नु भएको थियो, शब्द चाहिँ उहाँको हो, उहाँकै प्रस्तुति हो। मैले सङ्गीत र स्वराङ्कन गरेको थिएँ। त्यसपछि विनोद दाईको वाइफ भाउजू होइन अनिसा बाजुराले मैले गाएको थियौँ। त्यति बेला त्यो ठ्याक्कै म डडेलधुरा थिएँ है, डडेलधुरा ल भाइ यो भाका बनाउनु पऱ्यो भन्ने शब्द पठाउनु भयो, ठट्टेली पाराको छ दाइ, यसलाई चाहिँ ठट्टेलीमा गरौँ भनेर त्यो गीत त्यहीँबाट मोबाइलबाट सबै त्यो तयार गरेर फोनमा रेकर्ड गरेर त्यसपछि उता एरेन्ज गर्न लगाएँ। त्यसपछि आएर फेरि त्यहाँ काठमाडौँ पुगेपछि मात्र फोन गरेँ। त्यो कार्यक्रममै थिएँ म तपाईँको त्यति बेला दार्चुला हुँदै, बैतडी हुँदै, त्यसपछि डोटी हुँदै, अछाम हुँदै, त्यसपछि अनि डडेलधुरा पुगेको थिएँ। ठ्याक्कै त्यति बेला फोन आएको थियो कि ल हुन्छ दाइ यो गरम तयार गर्नु भन्ने कुरा भएको थियो। शब्द चाहिँ उहाँ दाइको, पदम खड्का दाइको।
पदम खड्काजीको शब्द छ।
हजुर। ठेक टुक्का बाङ्गो हङ्गाउ स्याहातको लौडी, ठेक टुप्पा बाङ्गो यो लोटाउनु राङ्गो भैँसा धेकी त अड्की जाँदो, यो लोटाउनु राङ्गो, यो लोटाउनु राङ्गो भैँसा धेकी त अड्की जाँदो, यो लोटाउनु राङ्गो। यो गीत उहाँले चाहिँ पुरै कमेडियन पारामा बनाएको थियो। उहाँ पनि किनभने एकदमै हँसिलो हुन्छ। उहाँको अर्को गीत पनि आउँदैछ, आमा काँचो मेरी आमा भन्ने एउटा ठाडी भाका छ, त्यो अब सकभर अब फाइनल हुन्छ होला अब केही दिनपछि।
ठट्यौली पाराको अलिकति रमाइलो खालको।
यो चाहिँ ठट्टेली पारा रमाइलो किनभने चाहिँ मान्छेहरूलाई फर्स्टमा किनभने चाहिँ यसमा एउटा कुरा के चाहिँ भीम थापा दाइले निर्देशन गर्नुभयो होइन, अनि उहाँले निर्देशन गर्दाखेरि त्यो ड्रेस पनि छ नि, जो हाम्रो पश्चिम सुदूरपश्चिमको एउटा त्यो पटुका लाउँछ नि, त्यो पटुका लाउने यहाँसम्म पटुका लाउने जो त्यो तरिकाले बनाएको थियो कि हामीले फर्स्टचोटि देउडाको चाहिँ। अनि ड्रेस सबै कुराहरू चाहिँ सबै कुरा मैले आफैले बनाएको थिएँ क्या। तर भीम थापा दाइ पनि किनभने त अब ऊ सुदूरपश्चिमको त किङ हो क्या, डाइरेक्सनको, ल सूर्य भाइ के गर्ने ल भन्यो, ल दाइ यसो गर्नुहोस् भनेर उहाँले त्यो गर्नु, त्यो जस राम्रै भयो त्यो गीत चाहिँ।
जस्तो यहाँको जिन्दगीको यात्रा अगाडि बढ्दै गर्दाखेरि यहाँले सङ्गीत क्षेत्रमै होमिनुभयो पछिल्लो समय। जस्तो कुनै बेला यहाँले जागिर पनि खानुभएको थियो,
म जागिरमै थिएँ त, म नेपाली सेनामा थिएँ। नेपाली सेनामा कार्य हुँदाखेरि अब कडे सर्च, त्यसपछि अनि सिएमए, त्यसपछि अनि प्री नर्सिङ, त्यसपछि सिएमए गर्दा गर्दै, त्यसपछि अनि कमान्डो गर्दा गर्दै, त्यसपछि अनि म यता सिंहदरमा थिएँ ब्यान्डमा।
कति वर्ष यहाँले योगदान गर्नुभयो त्यसको लागि?
मैले 9
9 वर्ष।
वर्ष योगदान गरेँ। त्यसपछि अनि
त्यसपछि अकस्मात आफ्नो सोच अर्थात् आफ्नो सिद्धान्त भनौँ न, त्यो गीत सङ्गीततिर भएर तपाईँले त्यहाँबाट गर्नुभयो।
पनि सङ्गीतमै थिएँ होइन, त्यहाँ पनि अब मेरो क्षेत्र चाहिँ छुट्टै थियो होइन, ब्यान्ड गुलमै भनेपछि त्यो भइहाल्यो होइन। पछि त्यहाँ किन फेरि अझ एक वर्ष त्यहाँ ब्यान्ड गुल अमोल कार्की ढलीज्यू हाम्रो चाहिँ मेजर साहब चाहिँ त्यहाँको प्रमुख हुनुहुन्थ्यो। त्यहीँ हुँदाखेरि मैले प्रीतिफुल त्यो गीतहरू निकाल्न पाएको थिएँ। त्यसपछि अनि फेरि अझ सिएमए गर्ने कहिले किन चाहिँ के हुन्छ भने एउटा त्यति बेला अब योग्यता अनि क्षमता भएको मान्छेहरूलाई जहाँ पनि अब अलिकति सबै कुराहरूमा चाहिँ ट्रेनिङ मात्र पठाउने त्यो हुन्थ्यो क्या। म तालिम गर्दा गर्दै लगभग मैले 18-19वटा तालिम ट्रेनिङ गरेँ क्या। अनि तपाईँको अमेरिकाको सेना आउँदाखेरि कर्ने सर्च 42 जनाको एउटा सेनामा आएको थियो। कर्ने सर्च गर्दाखेरि ओसामा बिन लादेनलाई जति बेला मारेको थिएँ नि, कर्डन सर्च भनेको जस्तै रुमभित्र कसरी कसलाई मार्नुपर्छ भनेर त्यो ट्रेनिङ मैले चाहिँ पोखरा गरेको थिएँ।
जिन्दगीका कहानीहरू व्यथाहरू धेरै छन् होइन। अब एउटा कार्यक्रमको बसाइमा सबै कुरा समेट्न अलिकति गाह्रो पनि हुन्छ है, समयको पाबन्दी एकदमै हुन्छ। अब जस्तो हामी स्रष्टासँगको बसाइमा छौँ र प्रायः जसो हामीले प्राथमिकता चाहिँ गीत सङ्गीतलाई नै अलिकति बढी गरौँ होइन। अब जस्तो तपाईँका उत्कृष्ट भाकाहरूमध्ये चाहिँ एउटा अहिले त अब जमाना टिकटकको छ, सामाजिक सञ्जालहरूको होइन, धेरै नै भनौँ न कोसेलीहरूले ठाउँ पाउने, तर यहाँका त थुप्रै कोसेलीहरू टिकटकमा पनि एकदमै भाइरल भएको अवस्था छ होइन। अब जस्तो यो तपाईँको तिनै भाकाहरूमध्ये चाहिँ सिलदेवी पनि अहिले एकदमै टिकटकमा हाइप छ नि त है। अब त्यही गीतको चाहिँ दुई टुक्रा
बिन्ती शैलेश्वरी भन्नुभएको कि
बिन्ती शैलेश्वरी पनि त्यत्तिकै छ है,
त्यो अर्को चाहिँ त्यो भन्ने चामल रोटी पकाएको गहुँ रोटी बेलेको भन्ने त्यो होला, र बेर भयो माया भन्ने त्यो हो।
त्यो पनि छ। हुन्छ, बिन्ती शैलेश्वरीबाटै।
तर त्यसमा बुवाको रोल खेल्ने मान्छे दलबहादुर बोगटी चाहिँ बित्नुभयो। उहाँलाई किनभने चाहिँ अझै पनि म सम्झिरहेको छु। एकदमै बुवाको रोलमा चाहिँ यति राम्रो अभिनय गर्नुभएको थियो। त्यसपछि मिना सोप भन्ने तिनजना उहाँले चाहिँ आमाको रोल खेल्नु भएको थियो। त्यसमा मेरै बुढी मेरो वाइफले चाहिँ केटीको रोल खेलेको थियो। त्यसपछि अनि मेरो भाइ हेमन्त कठायत उसले पनि त्यो खेलेको थियो होइन। त्यहाँ सुटिङ गर्दाखेरि अब धेरै कुरा त्यो ठिक छ, म एक टुक्का त्यो गाइदिन्छु। तर त्यो दलबहादुर दाई अङ्कल चाहिँ अब दाईभन्दा नि अङ्कल क्या, अङ्कल बित्नुभयो। त्यति बेला चाहिँ हामी पनि धेरै स्याडमा थियो, किनभने लोकदोहोरी प्रसारण कला संस्थाको लागि त्यही देउडा प्रसारणको लागि धेरै चाहिँ जुझारु मान्छे हुन् कि। तर अब खै अब के भयो त्यति बेला होइन, अल्प आयुमै भनौँ दुर्घटना हो साइकल आउँदाखेरि। ल त्यो गाउँछु म एउटा त्यो शब्द। के भुल भयो यही मायामा बिन्ती शैलेश्वरी, के भुल भयो यही मायामा बिन्ती शैलेश्वरी, केलाई बनाई कैदी हाम्रो भेट गराइदे प्रभु परमेश्वरी। अहिले त हाँसेका हुन्न बिन्ती शैलेश्वरी, यो दुनियाँ रैती हाम्रो भेट गराइदे प्रभु परमेश्वरी, हाम्रो भेट गराइदे प्रभु परमेश्वरी।
एकदमै धन्यवाद छ यहाँलाई। कार्यक्रम स्रष्टासँगको बसाइमा छौँ हामी। अब भने हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ।
है। अब जस्तो कुराकानी गर्ने धेरै मन हुन्छ, आम दर्शकले पनि हेर्दा हेर्दै किन यो कार्यक्रम यति छोटो भन्ने पनि हुन्छ, तर विभिन्न त्यो कारणवश हामीले पनि टेक्निकल कुराहरू पनि हेर्नुपर्ने हुन्छ। जस्तो धेरै कुरा गर्ने मन थियो यहाँसँग, आम दर्शकहरूलाई यति आम दर्शकहरूले यति रुचाएको मान्छे, यति रुचाएको एउटा सर्जक गायक होइन, स्वरको धनी आदरणीय व्यक्तित्व सूर्य विरही साउसँग छौँ हामी। अब भने यहाँका गीतहरू त थुप्रै छन्, सबै गीतलाई यही कार्यक्रममा समेट्न सकिने अवस्था छैन। अब एक दुईवटा हामी टुक्का छोटो छोटोमा चाहिँ गर्छौँ, यहाँको गीतलाई नै प्राथमिकता दिउँ।
यसो गरौँ न, त्यसो भए मेरा गाउँ जाल्ली भन्ने हो भने
दुई टुक्का हामी त्यसको छौँ, त्यसपछि यहाँका ठाडी भाका पनि उत्तिकै कर्णप्रिय छन् नि होइन, हामी लगभग अन्तिममा चाहिँ ठाडी भाकालाई पालो दिन्छौँ।
हुन्छ। अहिले चाहिँ मेरा गाउँ जाल्ली त्यो एक टोका राखिदिन्छु है त। अब त्यो अगाडिको त्यो लाग्दाखेरि लामो हुन्छ होइन। सेती र काली कर्णाली मेरो, सेती र काली कर्णाली मेरो, मेरै हो नौ जिल्ला ए सुवा, मेरा गाउँ जाल्ली मै जसी होल्ली, मेरा गाउँ जाल्ली मै जसी होल्ली, मेरा गाउँ जाल्ली मै जसी होल्ली।
एकदमै यो भाकाले पनि एकदमै ठाउँ ओटेको अवस्था हो, आम दर्शकको मन जितेको अवस्था हो। जस्तो यहाँको ठाडी भाका भुवन दाहाल त्यसै गरी तपाईँसँग संयुक्त रूपमै गाउनु भएको छ, दिपाइलोको सेरो, त्यसै गरेर तपाईँको सुनै फल्ने देश,
सुने फल्ने देश त्यो गीतमा चाहिँ भुवन दाई र मैले मेरो शब्द सङ्गीतमा त्यो बनाएको। अनि भुवन दाई पनि यतै काठमाडौँ आउनुभएको थियो। आउँदाखेरि दाई प्लिज एकचोटि दाई भाइ चाहिँ अब ठाडी भाका गाउन भन्ने कुरा भयो होइन। अब ठाडी भाकाको त भुवन दाई त किङ हो क्या, उहाँ जतिको म त किनभने स्वरमा किनभने म उहाँसँग चाहिँ कुनै पनि त्यो कम्पेयर गर्नै मिल्दैन क्या।
कम्पेयर गर्न आफ्नो गाह्रो,
उहाँले किनभने उहाँले भने एउटा त्यो जोक छ क्या, ड्युटीमा कार्यक्रम हुँदाखेरि होइन, भुवन दाले त हाँ भन्ने बित्तिकै
आम दर्शकहरू लिएर आउने अवस्था छ।
हो त्यस्तो हुन्छ भन्ने त्यो किनभने त्यो पनि सुने मैले कि होइन। अनि दाइसँग किनभने चाहिँ मेरो आफ्नै च्यानल थियो होइन, युट्युब च्यानल। त्यसपछि दाइ एउटा गीत गाउनु पऱ्यो, दाइ भाइले एउटा चाहिँ स्टोरी बनाऊँ त्यो भन्ने कुरा गरेँ। अनि त्यो एउटा टोकै गाइदिन्छु म। सुनै फल्न्या देश पिरिती पान फल्दो हो कि, सुनै फल्न्या देश भाग्य छल्न्या देश दुःख पनि छल्दो हो कि भाग्य छल्न्या देश।
अब भने हामी कार्यक्रमको एकदमै अन्तिमतिर भन्दा पनि अब बिदा माग्नुपर्ने अवस्था आइसकेको छ। यहाँसँगका भलाकुसारीहरू फेरि पनि हामी अर्को एपिसोडमा राख्ने जमर्को गरौँला, कुराकानी गर्ने धेरै मन थियो यहाँसँग।
अच्छा, एकदमै।
अब समयको पाबन्दीलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। अब जस्तो अब हामी कार्यक्रमको अन्तिममा चाहिँ यहाँसँग मैले एउटा कुरा जोड्न चाहेँ छोटो उसमा, जस्तो अहिले कला यो क्षेत्रमा चाहिँ कतिको सहजता छ, कतिको छ, स्टेज प्रोग्रामहरूको के छ अवस्था, यहाँ कतिको स्टेज एटेन्ड गर्नुहुन्छ?
स्टेज कार्यक्रम आइरहेको हुन्छन् होइन। स्टेज कार्यक्रममा किनभने आफूले जाने नजाने किनभने त्यो अब बार्गेन र अब उद्योग वाणिज्य सङ्घले गरेको कार्यक्रम अर्को किनभने सबै ठाउँमा त्यो पोलिटिक्स चलिरहेको छ कि हरेक कुराहरूमा। त्यो त्यति मलाई पोलिटिक्स त्यो कसैले पनि त्यो गरेको त्यो कसैलाई किनभने हजुर मलाई कार्यक्रममा बोलाउनु पऱ्यो भनेर म कसैलाई त्यो रिक्वेस्ट पनि गर्दैन, तर मलाई फोन आएर आउँछन्। मैले चाहिँ लगभग 2 वर्ष भयो मैले कार्यक्रममा कहीँ नहिँडेको। हुन त अब त्यो अब काठमाडौँ बसेका हुन्छन् भाइहरू, तिनीहरू त्यो अब दाइहरू तिनीहरू पनि भर्ना आउँछ, कार्यक्रम भइरहेको छ, यो फोन गरिदियो न कुरा गरिदियो, मैले फोन गरिदिन्छु, कुरा गरिदिन्छु, ल कन्ट्याक्ट गर्नु, त्यो सबै कुरा गरिदिन्छु। तर अब खास भनेको अब वास्तविकता भनेको के हो भनेपछि कला र गलालाई सम्मान गर्ने मान्छे र कार्यक्रम भएपछि त्यो ठाउँमा उपस्थित हुँदा चाहिँ बेटर हुन्छ।
हुन्छ,
त्यहाँ किनभने हजुरी गरेर आफैले खर्च गरेर आफैले जाने पनि कलाकार छन् कि आफ्नो प्रचार प्रसारको लागि होइन।
एकदम त्यस्तो पनि अवस्था छ।
त्यो तरिकाले जाँदा भनेको आफ्नै किनभने त्यो बाटो चाहिँ अब आफूले चाहिँ पन्छ्याउनु हो कि।
त्यो जस्तो अब धेरै कलाकार साथीहरूको यो पछिल्लो समयको गुनासो हो होइन, वास्तविक कलाकारहरू ओझेलमा परेर चाहिँ देखावटी कलाकारहरूले चाहिँ अहिले आफ्नो ठाउँ क्रिएट गरेको जबरजस्ती विभिन्न कारणहरूले गर्दाखेरि भनिन्छ।
त्यही त अब यसको लागि अब म के भने सर, मैले धेरैचोटि कुरा पनि उठाएँ, राष्ट्रिय लोकदोहोरी प्रस्थानबाट पनि, देउडा प्रस्थानबाट पनि, सबै ठाउँबाट त्यो कुरा उठाएकै हो होइन। त्यो उठाउँदाखेरि पनि त्यही भित्र बसेको मान्छे कि त्यो अब उटपट्याङ गीत गाएर आउँछन्, त्यसपछि अब हामीले सम्झाएर के हेर्ने भने क्या हो किन, संस्थाले के हेर्ने, संस्थाभित्रकै मान्छेले त्यो गरेर आउँछन्,
एकदम जो रक्षक त्यही भक्षक भन्ने जस्तो अवस्था काहीँ काहीँनिर यो देख्न पनि पाइन्छ।
त्यो भइरहेको हुन्छन्। त्यसले गर्दाखेरि त्यो बिचतिर म जानै मन लाग्दैन कि आजभोलि।
हुन्छ, अब कला संस्कृतिलाई कसरी जगेर्ना गर्ने भन्ने यी विषयवस्तुमा तपाईँ हामी सबैजनाले लाग्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ।
जहाँ पनि तपाईँको भित्रै राजनीति भित्रै तपाईँ किनभने चाहिँ एकजना मान्छे मलाई के भने त चाहिँ यो पार्टीमा आउनुपर्छ, तँलाई चाहिँ म यो बनाउँछु भन्ने मान्छे पनि मलाई मिले।
एकदम पार्टीमा यही कुराहरूले गर्दाखेरि धेरै नै कलाकारहरूले चाहिँ
म राष्ट्रिय लोकदोहोरी प्रस्थानको प्रदेश सचिव पनि हो। त्यो भवन मेरो सचिव हुँदा कार्यकाल मैले चाहिँ योजना लगाएर त्यो भवन बनाएको छु।
एकदम त्यो भवन उद्घाटनमा हामी पनि थियौँ राष्ट्रिय तथा प्रदेशमा।
ल तपाईँहरू भन्थ्यो होइन, त्यहाँ हुँदाखेरि पनि त्यो मैले आफैले गरेँ, तर त्यसको परिणाम कसले पायो भने चाहिँ अब अध्यक्षज्यूले पाउनुभयो होइन। तर उहाँले के भन्नु एकछिनको पनि त्यो केही गर्नु भएन।
हुन्छ, अब यी कुराहरूलाई हामी जोड्दै गरौँ न त आजको बसाइमा चाहिँ
अनि यसमा कुरो मैले छुट्याइहालेँ। त्यहाँ मैले त्यो खानेपानीदेखि लिएर अनि टोइलेटको त्यो खन्नेदेखि लिएर बिजुलीको पोलहरू सबै त्यहाँ राखिदिएको थिएँ क्या, तर त्यो पनि हाल्न सकिनँ। त्योभन्दा अर्को कार्यकाल पूर्ण भाटज्यूले अहिले भीम विष्ट चाहिँ अध्यक्ष भएको छ होइन, त्यो पनि गर्न सकेको छैन। त्यसलाई मैले पहिला भनेको थिएँ कि यो किनभने चाहिँ घर यो त बनायौँ होइन, तपाईँ किनभने चाहिँ कार्यक्रम हरेक कुराहरू कहिलेकाहीँ यहाँ राख्छौ, नत्र किन होटेलमा बस्छौ, मिटिङ बस्छौ, हरेक कुरा गर्छौ, तर आफ्नो कार्यालय त एकचोटि हेर्नुहोस् भन्ने कुरा गरेको थिएँ। त्यो पनि अब हेर्ला नहोला, अब हेरौँ भीम विष्टले के गर्छ कि।
समय समयमा जगजगाउने पनि हाम्रो प्रयास पनि रहन्छ। हुन्छ, यहाँसँग धेरै कुराकानी गर्ने मन हुँदाहुँदै हामी कार्यक्रम अन्तिमतिर छौँ। आदरणीय दर्शक श्रोताहरूलाई आज भने बिदा माग्नुभन्दा पहिला चाहिँ म के अनुरोध गर्न चाहन्छु भने कलम सञ्चार युट्युब च्यानल, त्यसै गरेर कलम सञ्चार फेसबुक पेज मार्फत पनि यहाँले कार्यक्रम स्रष्टासँग हेर्न सक्नुहुनेछ। हरेक साताको एक दिन हामी तपाईँहरू माझमा विशिष्ट अतिथिको साथमा हामी तपाईँहरूको माझमा उपस्थित हुने गर्दछौँ। यहाँको प्रतिक्रियाको हामी एकदमै भोगी छौँ। यहाँले प्रतिक्रिया दिएपछि मात्रै हामीलाई पनि थाहा हुन्छ के कस्ता कमी कमजोरीहरू रहे र आदरणीय दर्शक श्रोताहरूको यो अपार मायालाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आजको कार्यक्रमबाट अब हामीले बिदा माग्ने बेला भइसकेको छ र बिदा माग्नुभन्दा पहिला चाहिँ म यहाँलाई चाहिँ एउटा अन्तिममा एउटा फेरि भाका म गुनगुनाउनुको लागि अनुरोध गर्न चाहन्छु। स्वर्ग छ कि नर्क भन्ने यहाँको एउटा उत्कृष्ट भाका थियो।
त्यो शब्द म चाहिँ अलिकति चेन्ज गर्छु होइन, त्यो धेरै पुरानो गीत हो। कहाँ छुटी आँखा कि तारा स्वर्ग छै कि नर्क, कहाँ छुट्यो मेरो तारो ऐजा मेरी सुवा, स्वर्ग छै कि नर्क। यो धेरै पुरानो गीत हो। डडेलधुरामै त्यो टुँडिखेल छ नि त्यहाँ, त्यसपछि घटाल सबैवटा सुटिङ गरेको थियो, सुटिङ भएको थियो।
सुटिङ भएको ठाउँ एकदमै पुरानो भाका हो नि यो पनि, धेरै
एकदमै पुरानो, धेरै पुरानो हजुरको। त्यो गर्दाखेरि एरेन्जमेन्ट पनि उहाँले गर्नुभएको थियो, भुवन बडुमितज्यूले,
मनप्रकाश बडो
प्रकाश बडुज्यूले गर्नुभएको थियो। त्यसपछि त्यति बेला स्टुडियो उता प्रिजमा गरेको थियौँ हामीले होइन। धेरै पुरानो गीत हो यो चाहिँ।
हुन्छ। यहाँका थुप्रै भाकाहरू छन् जसलाई चाहिँ एउटै कार्यक्रममा समेट्न सकिने अवस्था पनि छैन। अब देश विदेशबाट आम दर्शकहरूले हेरिराख्नु भएको छ यहाँको कार्यक्रम, के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
विशेष गरी अब विक्रम सरलाई पनि किन चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसपछि कलम सञ्चारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि कलम सञ्चार मिडियाबाट तपाईँले चाहिँ युट्युबमा अनि सबै कुरा हेर्नु भएको छ, मेरो आम दर्शक, मलाई मन पराउने व्यक्तित्वहरू, देश विदेशमा बस्नुभएका अनि शुभचिन्तक सम्पूर्णमा किनभने चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूले यो ठाउँमा पुर्याउने भनेको उहाँहरूले हो। उहाँहरूले किनभने चाहिँ गर्दाखेरि म यो कलाकार बन्न पाएको हो। उहाँहरूले मन पराइदिनु भएर यहाँ पुर्याएको। त्यसैले गर्दा सम्पूर्णमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you.
हुन्छ, हस्, यहाँलाई पनि एकदम धन्यवाद छ।
हस्, एकदमै।